अब बाइक किन्दा पैसाको सर्टेज, यहाँ आएर करको सर्टेज, त्यो पनि पैसा नदिएर पनि मान्दैनन्।
अनि फाइनल्ली गाइज, नारायण दाईको भ्लगमा हेर्नुहुने सबैजनाले चाहिँ मैले चाहिँ बाइक बेचेको है, अब चाहिँ किन्नुपर्छ घोडो, घोडो किन्नुपर्छ।
हेर्नु कति लाइन लाग्छ नि हेर्नु। हो घोडो फेरि के हो थाहा छ, घोडो किन्ने मान्छे बिहा गर्दैछ नि त, त्यो भएर घोडैमै बसेर लाने विचार होइन भाइ। Hi guys, welcome to my new vlog. आज चाहिँ होइन बुटोल जाँदैछौँ। यो ठाउँको नाम त थाहा भएन, हाम्रो गम्भीर भाइलाई थाहा छ। गम्भीर भाइ
जग्गा त भन्दा ओरनिर। Welcome to my new video Narayan दाईको है, सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ गाइज। हामी चाहिँ कहाँ जाँदैछौँ रे? बुटोल नै बटौली, हामी जाँदैछौँ बटौली है।
हजुर बुटोल जाँदैछौँ है, बटौलीको बजारमा है। झिलिमिली भाँडा, दाइको सक्ने त्यति राम्री सक्ने गाडा।
पहाड मेरी हो,
हेर्न सक्नुहुन्छ गाइस होइन, यहाँ टन्न है दाउरा सौरा दाउरा एउटा मुढो बोकेर जाने कुरो हुन्छ। जाडो असाध्यै छ नि त, उता लगेर बाल्नु पर्ने हुन्छ। हामी पनि यहाँबाट अब निरन्तर होइन, निरन्तर लाग्छौँ।
निरन्तर हामी लाग्छौँ
अनि हाम्रो भाइ पनि साथमा छ नि, फेरि यति ह्यान्डसम छौँ कसम पनि युट्युबै हल्लिन्छ फेरि है
भाइ। युट्युबमा सब्सक्राइब हान है त।
होइन। अब यहाँबाट पनि हामी लाग्नु पर्ने हुन्छ। बिहान बिहानको मौसम छ होइन, पछि हाम्रो पछि देख्नु होला है, गाडीको त धुम धमाका चलिरहेछ। हेर्नु कति धुलो छ भने तपाईँ देख्नुभयो होला। हामी यहाँबाट पनि छोटो मिठो ब्लग बनाउनु छ, बाटोमा त्यति राम्रो बनाउने छैनौँ कि लामो बनाउने छौँ, सर्ट सर्ट भिडियो हुनेछ गाइस। अन्तिमसम्म हेरेर सपोर्ट गर्नु, नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नु नभुल्नु होला गाइस। ल यहाँबाट पनि लाग्छौँ।
हामी लाग्यौँ, भिडियो चाहिँ हेर्नुपर्छ अन्तिमसम्म सबैजनाले। ल
बिहान बिहानको मौसम छ गाइस है, हामी फेरि बाटो तताउँदैछौँ। फेरि जति बिहान हुन्छ हामीले उति तताउँछौँ, घाम नलागे पनि हामीलाई मतलब हुन्न है। अघि गम्भीर भाइ र अनि एउटा भाइ छन् होइन, अनि बुटोलमा काम रहेछ होइन, भाइले चिनेको भाइ रहेछन्, त्यो भएर अघि छन् उनीहरू। के गर्ने कान्छा? ल गाइस हामी घुम्ती पुगेको अवस्था छ। यहाँबाट पनि अब पर गएर पिउला कान्छा, ओइ सुन्दै सुन्दिनन्, अब पर गएर पिउला, पर गएर पिउला के हुन्छ हुन्छ पुरै।
थोप्रै धुलो धुलो लाग्यो।
ल हिँड,
म जल्दी अर्को कारखानाबाट बनाउला आफ्नै हो नि
एक हिँड के पर गएर गरौँ कि हिँड, हिँड के अघि हिँड।
हिँड्नु गइयो हामी।
गाइस यहाँ चिया पिउने भनेको थियो, चिया पिएन होइन। अब पर गएर पिउँछौँ हामीले चिया। यहाँ अलि भिड रहेछ गाइस होइन, त्यो भएर पनि हामी यहाँ नपिइदिने। हामी जाडो त अब गाइस कुरै नगर्नु, जाडो यति छ यति छ यति छ, मुटुकै फुट्ला जस्तो हुन्छ। अब त्यही त हो नि गाइस, तपाईँले बुझ्नुभयो होला है। सुपा पुग्यो है, तपाईँले यो देखिरहेको दृश्य चाहिँ सुपातिरको हो। हेर्न सक्नुहुन्छ। आज त्यति भिड छैन सुपातिर, किनकि आज शनिबार मात्रै भिड हुन्छ नि त यहाँ धेरै जस्तो, अनि आज त्यति मान्छे छैन यतातिर। तपाईँले देखिरहनु भयो होला है, दर्शन गर्न आउने मान्छेहरू यहाँ धेरै हुन्छ, तर आज त्यति रहन्छ। शनिबारको त्यहाँ खुट्टो हाल्न नसक्ने हुन्छ, मान्छे पातलै छ अरू दिनभन्दा यहाँ देख्नुभयो होला। अब सुपालाई पनि हामी छोडिदिएर अघि बढ्छौँ। यो तपाईँले पोखरी देखाएर त थाहा भयो होला है म कहाँ आएँ, बार बार भन्नै पर्दैन गाइस होइन। अब ठाडा भन्ने ठाउँमा आइसक्यो। अब ठाडालाई पनि म 2 मिनटमा बाई बाई गर्छु गाइस होइन, चट्ट। अनि भाइहरू पछि छन्, गम्भीरहरू पछि छन्, अलिकन धेरै नै दुगुरे जस्तो लाग्छ, तल गएर पर्खिनु पर्ने हुन्छ। यहाँबाट फेरि मामाहरू हुनुहुन्छ यहाँ फेरि गाइस होइन। यहाँबाट पनि अब ठाडालाई पनि बाई बाई गरेर अब लाग्यो अघि। पत्थरकोट इन्टर गर्दैछु। अब देख्नुभयो होला यो गेटबाट अब हामी छिर्दैछौँ भित्र। तपाईँले देखिरहेको चाहिँ पत्थरकोट हो गाइस होइन। हामी पत्थरकोटबाट पनि बब्बाल गइन्छ अघि, निरन्तर अघि जान्छौँ। तपाईँले देखिरहेको चाहिँ पत्थरकोटको तराई जस्तो बाटो है गाइस। अघि देखेको है गइसक्यो। अब गम्भीर भाइ पछि छ नि त, अब पर्खिनु पर्ने हुन्छ। हल्का अब चिया साय पिइन्छ अनि हामी यहाँबाट पनि लाग्छौँ। कान्छालाई जाडो भयो होला यार। कान्छा जाडो भयो? हेलमेट नलाए त हालत खराब हुन्छ नि पछि बस्दाखेरि त। गम्भीर त अहिले आउनुहुन्न के, आधी घन्टा हेर। ल गाइस, गौरीसेकीबाट पनि अब म लाग्छु, नास्ता सास्ता गरियो, नास्ता गरियो हल्का फुल्का। जाडो पनि यति हुन्छ गाइस, यति हुन्छ, यति हुन्छ, कुरै छोड्नु। अब भाइहरू आउँदै छन्, अब उनलाई भेटाइहाल्नुपर्छ। बुटोल बेलबासमा पुग्यो गाइस। अब अनि त्यो गाडीको कर सर यताउति पास गर्नुपर्ने छ नि त। अनि गम्भीर भाइले बाइक बेचिहाल्ने नि त, त्यो भएर हामी बेलबासमा छौँ। भाइले अब कता कता लान्छन् थाहै छैन। यहाँ हेर्नु ट्राभलिङ यहाँ हुन्छ बुटोलमा है, देख्नुभयो होला। पुरा बाटो त यहाँ त पुरा पानी पानी रहेछ माकुरी। गाडी देख्न सक्नुहुन्छ, गाडी चाहिँ पास गर्ने कर दिने यही नै हो। यही हो पास दिने। हामी अब गेटबाट गर्छौँ। अब हामीले यतै कतै पार्किङ हालिन्छ, अनि त्यहाँपछि थोरै छोटो मिठो काम गरिन्छ गाइस, त्यही नै हो। यहाँबाट पनि हामी फटाफट निक्लिनु पर्ने हुन्छ, अलिकति टाइम लाग्छ यहाँ। ठिकै छ, यहाँ पास गर्ने अनि त्यता पैसा दिने यताउति है। यहाँ आएपछि फटाफट काम गर्नुपर्ने हुन्छ, तर मान्छे चाहिँ बहुत भिडै भिड लागेको रहेछ गाइस, देख्न सक्नुहुन्छ है। सबै गाडी पास गर्ने अनि ल्याएर यहाँ कर तिर्ने सबै यहीँ हो। तपाईँले देख्नु भयो होला यिनी सबै गाडीहरू सबै मान्छेहरू आएको नै त्यही गर्न लाग्यो यहाँ। हामी कहाँ छौँ भनिदियो त मेरो भाइ।
हामी यातायातमा आएको गाइज, हेर त 1 बजे बन्द हुँदो रहेछ यहाँ त। यति हेर आँखा पनि रातो भइसक्यो। अर्घाखाँचीबाट आएको हामी है। हामी यहाँ हेरी हैसै भनिन्न बाए यताउता, हाम्रो चाहिँ फेसन पार्ने चलन छैन। यस नारायण दाइ अरू भन्नु भिडियो कस्तो लागिरहेको छ?
मेरो त एकदम चिल छ भाइ होइन। अब बाइक त किन्ने होइन, किनेर पनि गाह्रो छ। अब बाइक किन्दा पैसाको सर्टेज, यहाँ आएर करको सर्टेज, त्यो पनि पैसा नदिएर पनि मान्दैनन्।
अनि फाइनल्ली गाइज नारायण दाईको भ्लगमा हेर्नुहुने सबैजनाले चाहिँ मैले चाहिँ बाइक बेचेको है।
हेर्नु कति लाइन लाग्छ नि हेर्नु।
अब चाहिँ किन्नुपर्छ घोडो, घोडो किन्नुपर्छ।
हो घोडो फेरि के हो थाहा छ, घोडो किन्ने मान्छे बिहा गर्दैछ नि त, त्यो भएर घोडैमै बसेर लाने विचार होइन भाइ। ल ठिक छ।
ल
ल गाइस, हामी अब लाग्यो अब अर्घाखाँचीतिर है गाइस। हाम्रो काम सबै भइसक्यो अनि अब निरन्तर हामी कोही रुक्ने छैनौँ। गौरीसिंह गएर अनि चिया पिउनेछौँ अनि त्यहाँपछि पनि लाग्नेछौँ। बेलुकीको 5 बजिसक्यो नि त, हाम्रो सन्धिखर्क पुग्न 2-3 घन्टा लाग्छ कन्टिन्यू होइन। मैले छोटो ब्लग बनाउने छु गाइस होइन, धेरै लामो हुने छैन। लास्टसम्म हेरेर सपोर्ट गर्नुलाई गाइस। ल हाम्रो पनि गाइस अब काम पनि पुरा भ्याइयो, जो थियो यहाँ काम हामीले पुरा निम्टाएर निक्लिसकेको।
5 बज्न लागिसक्यो, अब निक्ल्नु पर्छ अर्घाखाँचीतिर गाइस। 6 बजे चाहिँ अब रात पर्छ, गाह्रो छ हो गाइस, गाह्रो छ।
लाइन बजायो।
सन्धिखर्क पुग्यो है बुटवलबाट पनि। बाटोमा खासै भिडियो बनाउन पाइएन गाइस होइन, रात परेको हुनाले। अब हामीले सुत्ने कार्यक्रम हुन्छ। एकजना हाम्रो भिआइपी कस्टमर उता सुत्नु भएको छ।
हेलो गाइस।
होइन, अब हामी सुत्नुपर्ने हुन्छ, एकदम थाकेको छु है। ल गाइस, नेक्स्ट ब्लगमा मिलौँ ल, यति भन्दै गुड नाइट।